नेपाल। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म असाध्यै हर्षित छु। आज म यो धर्म चोकमा चितवनका मेरा दाजुभाइ दिदीबहिनीहरूसँग भलाकुसारी गर्न आउँदैछु। मैले बुझेको, मैले जानेको, मैले अनुभव गरेका कुराहरू सेयर गर्न आउँदैछु। म असाध्यै भाग्यमानी छु र तपाईँहरू पनि असाध्यै शिक्षित हुनुहुन्छ, तपाईँहरू विवेकी हुनुहुन्छ, तपाईँहरूले देश बुझ्नु भएको छ, विदेश बुझ्नु भएको छ, के सत्य हो कि असत्य हो तपाईँले बुझ्नु भएको छ।
आदरणीय दाजुभाइ, भलाकुसारी गर्न आउँदैछु। मैले बुझेको, मैले जानेको, मैले अनुभव गरेका कुराहरू सेयर गर्न आउँदैछु। म असाध्यै भाग्यमानी छु र तपाईँहरू पनि
अब म अलिकता भाद्र 22, 23 र 24 गतेको सानो घटनातिर त म फर्किन चाहन्छु।
तपाईँहरू विवेकी भलाकुसारी आउँदैछु।
23 गते घटना घट्यो, देशले ठुलो क्षति भोग्यो।
मैले विदेश मैले गरेका कुराहरू सेयर गर्न आउँदैछु।
24 गते अर्को घटना घट्यो, अर्को ठुलो क्षति गर्यो। अब यसको पछि अनुसन्धान भइरहेको छ, त्यसको रिपोर्ट हेर्न बाँकी छ।
म असाध्यै भाग्यमानी छु।
म क्रान्तिश्वरलाई यही धर्म चोकबाट अनुरोध गर्न चाहन्छु, पक्कै पनि 22 गते त्यो रिपोर्ट आउनेछ। त्यसमा 20 गतेका दोषीहरू, 24 गतेका दोषीहरूलाई कानुनको दायरामा ल्याउन र सुशीला कार्की म्यामले खुट्टा खुलाउनुहुन्न भन्ने कुरामा म विश्वस्त छु र हामी सबैले त्यसमा जोड दिनुपर्छ। त्यसपछिको आयो परिवर्तनको लहर आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसले चेन्जको अनुभूति गर्यो। नेपाली काङ्ग्रेस शुद्धिकरण हुनुपर्छ, सुदृढीकरण हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसका युवा नेताहरू गगन विश्वप्रकाश, मिना खरेल जस्ता मान्छेहरूले आवाज उठाए। हामी लास्ट दासको पार्टी होइन, हाम्रो नेपाली काङ्ग्रेस पार्टी हाम्रो पार्टीभन्दा यो देश माथि छ भन्ने हिसाबले उहाँहरू अगाडि बढ्नुभयो। उहाँहरूले हिजोका गल्ती कमजोरीहरूलाई स्वीकार गर्नुभयो। अब हामी आगामी दिनमा कुनै पनि गल्तीको चाहिँ कुनै पनि कमी कमजोरी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, कुशासन गर्दैनौँ, नातावाद कृपावाद गर्दैनौँ, लम्पसारवाद गर्दैनौँ भन्ने हिसाबले प्रतिज्ञा सहित उहाँहरू आउनुभयो र महाधिवेशनबाट उहाँहरूले एउटा नयाँ चाहिँ लिडरसिपको जन्म भयो, नयाँ लिडरसिपको जन्म भयो। आदरणीय दाजुभाइ, इफेक्टिभ लिडरसिपको जन्म भयो, भ्यालुमा विश्वास गर्ने लिडरसिपको जन्म भयो, इथिक्समा विश्वास गर्ने लिडरसिपको जन्म भयो। एउटा भनाइ छ, यस्तो लिडरहरू 50 वर्षमा, 100 वर्षमा मात्र जन्मिन्छन्। अहिले नेपाली काङ्ग्रेसले नयाँ सोचबाट विश्व गगन मिना खरेल जस्ता देशभरिका युवाहरूको चाहिँ उपस्थित भयो। उहाँहरूले विद्रोह गर्नुभयो र भन्नुभयो, जेनजीको माग अनुसार सुशासन कायम गर्नको लागि हामी कुनै पनि कसुर बाँकी राख्ने छैनौँ भनेर भीष्म प्रतिज्ञा गर्नुभयो। भीष्म प्रतिज्ञा गर्नुभयो। सबभन्दा ठुलो लिडरसिपमा, इफेक्टिभ लिडरसिपमा आफैले आफैलाई मेरो गल्ती के हो, मेरो स्ट्रेन्थ के हो भन्ने कुरा बुझ्नुपर्छ। उहाँहरूले बुझ्नुभयो। त्यसपछि उहाँहरूले एउटा दृष्टिकोण ल्याउनु भयो, भिजन ल्याउनु भयो। नेपाललाई, नेपाल आमा अहिले कोमामा हुनुहुन्छ, कोमामा भएको नेपाल आमालाई कसरी उठाउने, कसरी अगाडि बढाउने, कसरी सुशासन कायम गर्ने, कसरी कानुनी राज्यको स्थापना गर्ने, कसरी देशमा रोजगारीको सिर्जना गर्ने भन्ने उहाँहरूले अहम प्रश्नमा अगाडि बढ्नुभयो र उहाँहरूले 10वटा भिजन लिएर आउनुभयो। हेर्नुहोस्, त्यो भिजन ल्याइसकेपछि इफेक्टिभ लिडरले गर्ने काम इफेक्टिभ कम्युनिकेसन हो। सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउने हो। सभागृहमा गगनजीले के गर्नुभयो, विश्वभरिका नेपालीहरूलाई लाइभ टेलिकास्टबाट प्रश्न उत्तरको व्यवस्था गर्नुभयो। हेर्नुहोस् त, यो जति ठुलो पारदर्शिता के हुन सक्छ, यो जति ठुलो कन्फिडेन्स के हुन सक्छ। उहाँहरू सेल्फ कन्फिडेन्स हुनुभयो, सेल्फ अवेर हुनुभयो र विश्वका जनताहरूलाई लाइभबाट हाम्रो मिसन यो हो, हाम्रो मिसन यो हो, हामी यो गर्छौँ, यो सल्युसन यो हो। त्यसमा उहाँहरूको डेडिकेसन हेर्नुहोस्, डाइरेक्सन हेर्नुहोस्, डिटर्मिनेसन हेर्नुहोस्, डिसिप्लिन हेर्नुहोस् र डेडलाइन हेर्नुहोस्। यसको लागि म गगन विश्वप्रकाश र मिना खरेललाई एकदम नमन गर्न चाहन्छु। अब यस्तो सुवर्ण अवसर, म यो तपाईँहरूको चितवनमा 14 महिना तपाईँहरूको सेवा गरेको मान्छे, सेवा गर्ने सिलसिलामा म जुन ठाउँमा सेवा गर्ने ठाउँमा जान्छु त्यहाँ एकजना आदर्श महिलालाई देख्थेँ। त्यो आदर्श महिला जहाँ पनि पुगेको हुन्थ्यो, 72 सालको भूकम्पमा होस्, त्यहाँ चाहिँ खोला नाला बढेको व्यवस्था होस्, बाढी पहिरोको व्यवस्था होस्, भोगको व्यवस्था होस्, त्यो ठाउँमा जहाँ पनि पुग्ने तपाईँको एउटा क्यान्डिडेट मिना खरेल जहाँ पनि पुग्नुहुन्छ। यस्तो सामाजिक व्यक्तित्वलाई तपाईँहरूले आज नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार पाउनु भनेको यो चितवन 2 नम्बरको लागि मात्र होइन, यो राष्ट्रको लागि पनि ठुलो भाग्य हो। यो गुमाउनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँ हामीले अब जम्मा 8 दिन बाँकी छ, जम्मा 8 दिन बाँकी छ। अहिले तपाईँहरूले जुन इफोर्ट गरिरहनु भएको छ, जुन मेहनत गरिरहनु भएको छ, यसमा अझ बढी मेहनतको आवश्यकता छ। किनभने यो लडाईँ सत्य र असत्यको बिचको लडाईँ हो, यो मानव र दानव बिचको लडाईँ हो, यो पपुलारिजम र सत्यको चाहिँ लडाईँ हो। यसमा हामी चुक्नु हुँदैन। सिङ्गापुरमा के भन्छ? सिङ्गापुर त्यसै सिङ्गापुर भएको छैन। सिङ्गापुरको 4वटा पिलर मध्ये एउटा पिलर हो लिडरसिप is the key. र त्यो लिडरले पपुलारिजममा ध्यान दिँदैन, त्यो लिडरले सत्यको पछाडि लाग्दछ। तपाईँहरूलाई यो सुवर्ण अवसर छ। त्यसपछि इफेक्टिभ लिडरमा अर्को एउटा एक्सन, भिजन विथ एक्सन ले के गर्छ? संसार बदल्छ। भिजन विथ एक्सनले यो क्षेत्र नम्बर 2 बदल्छ, भिजन विथ एक्सनले देश बदल्छ। हेर्नुहोस् त, तपाईँहरूको सामुन्ने यत्रो ठुलो आदर्श नारी तपाईँहरूको सामुन्ने उठिरहनु भएको छ। तपाईँहरूले फेरि यो नारीमा यति ठुलो शक्ति छ, मिनाजीको यति ठुलो शक्ति छ, उहाँ इमान्दार हुनुहुन्छ, उहाँ निष्ठावान हुनुहुन्छ, उहाँमा इमोसनल इन्टेलिजेन्स छ, उहाँ तपाईँको दुःखमा साथ दिनुहुन्छ, सुखमा पनि साथ दिने उहाँ व्यक्तित्व हुनुहुन्छ। तपाईँले आफ्नो घरबाट उहाँलाई, मलाई एकदम विश्वास छ, उहाँले जुन क्षेत्रमा काम गर्नुभयो त्यो क्षेत्रको लिडरसिप उहाँले सिंहदरबारबाट गर्नुहुन्छ, अब सिंहदरबारबाट गर्नुहुन्छ। र तपाईँहरूले मिनाजी भनेर यहाँबाट चक्काउनु भयो भने, तपाईँले मिना छोरी, मिना बहिनी, मिना दिदी भनेर कराउनु भयो भने सिंहदरबारबाट तुरन्त हजुर भन्दै आउने व्यक्तित्व मिना खरेल हो। जहिले पनि तपाईँले पाउनुहुन्छ। त्यसकारणले यस्तो कर्मठ मान्छेलाई, यस्तो कर्मठ व्यक्तित्वलाई तपाईँ हामीले भोट नदिनु भनेको यो धर्म चोकको के हो, यो अपमान गर्नु हो, चितवनको अपमान गर्नु हो। हेर्नुहोस्, उहाँको कम्पेयर कोहीसँग गर्न मिल्दैन। उहाँ जिन्दगीभर सेवामा बिताउनु भयो, उहाँले दुखीलाई मलम थप्नुभयो। यहाँका अरू क्यान्डिडेटहरूले दुखीलाई अझ दुःख थपिदिनु भयो। फरक यति मात्र हो। इतिहास हेर्नुहोस्, क्यान्डिडेटहरूको इतिहास हेर्नुहोस्। म यहाँ सम्पूर्ण यो मेरो मैले बोलेको कुरा यो 165 ठाउँमा जाओस्, विदेशमा भएको नेपालीहरूले सुनिदिनुहोस् र तपाईँहरूले निर्णय मताधिकार प्रयोग गर्ने बेलामा एकताल हेरिदिनुहोस्। आफ्नो छोरा छोरीलाई सम्झिनुहोस्, आफ्नो नाति नातिनीलाई सम्झिनुहोस् र नेपाल आमा कोमामा भएको नेपाल आमालाई सम्झिनुहोस् र सुशासनको लागि भोट दिनुहोस्। त्यसैले म अन्तमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू पुनः एकताल तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु, यो सुवर्ण अवसर कहिले पनि पाइँदैन। हामी नागरिकहरू सधैँ लौरो लिएर हामी वाच गरिरहन्छौँ, उहाँहरूले गरेको कामको हामी मूल्याङ्कन गर्छौँ, उहाँले गल्ती गर्नुभयो भने खबरदार गर्छौँ। हामी त्यस्तो नागरिक हौँ। त्यसैले यस्तो निष्ठावान आदर्श नारीलाई, इमान्दारलाई तपाईँले जहिले पनि जुनसुकै अवस्थामा पनि, दुःखमा पनि सुखमा पनि सधैँ फेला पर्ने उत्कृष्ट नारीलाई भोट दिनु भनेको आफ्नो सन्ततिलाई भोट दिनु हो। यति भन्दै म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले इतिहास रच्दै हुनुहुन्छ, तपाईँहरूले इतिहास रच्दै हुनुहुन्छ, सुशासनको लागि लड्दै हुनुहुन्छ, कानुनी राज्य स्थापनाको लागि गर्दै हुनुहुन्छ, अहिलेको भ्रष्टाचारलाई न्यूनीकरणको लागि गर्दै हुनुहुन्छ। तपाईँहरूलाई शुभकामना छ, सबैलाई शुभकामना छ। तपाईँ हाम्रो भोट खेर जानु हुँदैन। सत्य र असत्य बीचको लडाइँ हो र दानव र मानव बीचको लडाइँमा तपाईँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।